त्यो कार्यक्रममा यहाँहरूले यसलाई महत्त्व दिएर पाल्नु भएकोमा म सबैलाई स्वागत गर्दै यो हप्ताभरि सम्पादन भएका मुख्य मुख्य क्रियाकलापहरूको गतिविधि प्रस्तुत गर्न चाहन्छु। यद्यपि हामीले योभन्दा अगाडि विज्ञप्ति लगायत विभिन्न माध्यमबाट यी विषयहरू सार्वजनिक गरिसकेका छौँ र कतिपय विषयहरू यहाँका लागि नयाँ हुन सक्छन् र कतिपय विषयहरू दोहोरिएका हुन सक्छन्। यो साप्ताहिक गतिविधि भएको हुनाले दोहोरिएका गतिविधिहरूलाई पनि यहाँहरूले सहज रूपमा लिइदिनुहुनेछ भन्ने अपेक्षा आयोगले गरेको छ। मैले सुरुमा आचार संहिता अनुगमन समितिले गरेका कामहरूबाट यहाँहरूलाई जानकारी गराउन सुरु गर्छु। आयोगमा यो आचार संहिता लागू भएदेखि हालसम्म जम्मा 254वटा उजुरीहरू परेका छन् र ती 254वटा उजुरीहरूमध्ये कतिपय उजुरीहरू सम्बन्धित जिल्ला आचार संहिता अनुगमन समितिमा र अन्य निकायहरूमा कार्यान्वयनका लागि लेखेर पठाउने प्रकृतिका उजुरीहरू तत्तत् निकायमा पठाएर फर्सोट गरिएको छ र त्यसबाहेक उम्मेद्वार अथवा चाहिँ राजनीतिक दल अथवा सम्बन्धित व्यक्तिहरूलाई थप बुझ्नुपर्ने विषयमा स्पष्टीकरण सोध्ने गरिएको छ र आयोगले हालसम्म जम्मा 88वटा उजुरीमा चाहिँ स्पष्टीकरण सोधेकोमा 57वटा उजुरीको जवाफ प्राप्त भएको छ, स्पष्टीकरणको जवाफ प्राप्त भएको छ र कतिपयमा पुनः ताकेता गर्ने र चाहिँ त्यसमा थप स्पष्टीकरण सोध्ने कामहरू पनि भएका छन्। स्पष्टीकरण चित्तबुद्ध आएको अवस्थामा आयोगले त्यसैलाई एकैपटकको स्पष्टीकरणलाई अन्तिम मानेको पनि छ र कतिपय ठाउँमा स्पष्टीकरण चित्तबुद्ध नआएको अवस्थामा तपाईँलाई किन कारवाही नगर्ने भन्ने हिसाबका थप स्पष्टीकरणहरू पनि सोधिएका अवस्था छन्। त्यसै अन्तर्गत यो अलिकति मैले यो प्रदेशगत विवरण पनि यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु। सोधिएका स्पष्टीकरणहरूमध्ये राजनीतिक दलहरूलाई 4वटा स्पष्टीकरण सोधिएको अनि उम्मेद्वारहरूलाई 33वटा स्पष्टीकरण सोधिएको अवस्था छ र प्रदेशगत रूपमा हेर्दाखेरि कोशी प्रदेशमा 8वटा, मध्य प्रदेशमा 13वटा, गण्डकी प्रदेशमा 40वटा, माफ गर्नुहोला, बागमती प्रदेशमा 40वटा, गण्डकी प्रदेशमा 6वटा, लुम्बिनी प्रदेशमा 7वटा र कर्णाली प्रदेशमा 4वटा तथा सुदूरपश्चिम प्रदेशमा पनि 4वटा गरेर प्रदेशगत रूपमा त्यसरी उजुरीको विवरण छ। र आयोगले यो पटक केही उम्मेद्वार व्यक्तिहरूलाई कारवाही गरेको पनि छ र यो कारवाहीको विवरण हेर्दाखेरि 3वटा उम्मेद्वारहरूलाई, एउटा राजनीतिक पार्टीलाई र 2वटा उम्मेद्वारलाई जनही 25,000 रुपियाँ जरिमाना गरिएको छ र त्यसको विस्तृत विवरण मैले विज्ञप्तिमा समावेश गरेको छु। यहाँहरूलाई यो पत्रकार सम्मेलन सकिएपछि त्यो विज्ञप्ति वाट्सएप ग्रुपमा उपलब्ध हुनेछ, त्यहीँबाट डिटेल इन्फर्मेसन लिन सक्नुहुनेछ। एउटा राजनीतिक पार्टी र 2टा उम्मेद्वारलाई जनही 25,000 रुपियाँ जरिमाना गरिएको अवस्था छ। त्यसबाहेक यो 2जना उम्मेद्वारलाई सचेत गराइएको छ, यो गल्ती फेरि नदोहोऱ्याउनको लागि सचेत गराइएको अवस्था छ। र एउटा केसमा चाहिँ यो आचार संहिता विपरीत कसैको पदस्थापना गरेकोमा त्यो पदस्थापनालाई बदर गरेर पुनर्स्थापना गराएको छ, साबिकै अवस्थामा राख्नको लागि आदेश गरेर साबिकको पदमा बहाल गराइएको छ। यो कर्मचारी पदस्थापनासँग सम्बन्धित विषय हो, यसको पनि विस्तृत विवरण यहाँले चाहिँ त्यो विज्ञप्तिबाटै डिटेल लिनुहुनेछ। र दुई ठाउँमा यो विभागीय कारवाहीको लागि सिफारिस पनि गरिएको छ। एउटा निजामती कर्मचारी र एकजना शिक्षकलाई विभागीय कारवाहीका लागि उहाँहरूले आचार संहिता विपरीत काम गरेको हुनाले विभागीय कारवाहीका लागि सम्बन्धित निकायमा लेखेर पठाइएको अवस्था छ, एकजना कर्मचारी र एकजना शिक्षकलाई। त्यस्तै जिल्ला आचार संहिता अनुगमन समितिले पनि एक्टिभली काम गरिरहेको छ। हामीलाई हिजोसम्म प्राप्त जानकारी अनुसार जिल्ला आचार संहिता अनुगमन समिति र आचार संहिता अनुगमन अधिकृत समक्ष जम्मा 1076वटा उजुरी परेकोमा उहाँहरूले 1061वटा उजुरीहरू फर्स्यौट गरेको विवरण प्राप्त भएको छ। प्रतिशतका हिसाबमा हेर्दाखेरि त्यहाँ परेका उजुरीहरूमध्ये 99% उजुरी फर्स्यौट भएको र 15वटा उजुरी मात्रै फर्स्यौटको प्रक्रियामा रहेको कुराहरू हामीलाई जानकारीमा आएको छ। र त्यसरी हेर्दाखेरि सबैभन्दा बढी उजुरी परेको प्रदेश चाहिँ लुम्बिनी प्रदेश छ, त्यहाँ 244वटा उजुरी परेका छन् प्रदेशगत रूपमा हेर्दाखेरि। यद्यपि यो जिल्ला जिल्लाको जोड हो, सबै प्रदेशमा उजुरी लिने छुट्टै संयन्त्र छैन, जिल्ला जिल्लाले गरेको काम जोड्दाखेरि लुम्बिनी प्रदेशमा 244वटा र सबैभन्दा कम सुदूरपश्चिम प्रदेशमा 96वटा उजुरी परेका छन्। र यो त्यसरी परेका उजुरीहरूमध्ये 97वटा उजुरी लिखित रूपमा आएका र चाहिँ 979वटा उजुरी यो फोनबाट अथवा एसएमएसबाट विभिन्न माध्यमबाट आएको देखिन्छ। यसरी हेर्दाखेरि 9% चाहिँ प्रत्यक्ष निवेदन आयो, 91% चाहिँ विभिन्न माध्यमबाट उजुरीहरू प्राप्त भएको छ। यसलाई हामीले कसरी बुझेका छौँ भन्दाखेरि हामीले उजुरीकर्ताका उजुरीहरूलाई सहज रूपमा लिएका छौँ, लिखितै रूपमा आउनु पर्ने बाध्यता छैन। त्यस कारणले गर्दाखेरि 9%ले मात्रै प्रत्यक्ष रूपमा आएर उजुरी पेश गर्नुभयो, लिखित रूपमा पेश गर्नुभयो। 91%लाई आफू बसेकै ठाउँबाट सूचना दिने प्रमाण उपलब्ध गराउने अवसर उपलब्ध गराइएको कारणले पनि यति धेरै उजुरीहरू प्राप्त भएको हो। र जिल्लामा प्राप्त उजुरीहरूको प्रकृति हेर्दाखेरि सबैभन्दा धेरै उजुरी चाहिँ यो तुल ब्यानरहरू तोकिएको साइजभन्दा, तुल ब्यानर झन्डाहरू तोकिएको साइजभन्दा बढी साइजको, ठुलो साइजको प्रयोग गरेको भन्ने उजुरीको सङ्ख्यात्मक हिसाबले हेर्दाखेरि एक नम्बरमा छ। र जिल्ला आचार संहिता अनुगमन समितिले त्यस्ता तुल ब्यानर झन्डाहरू हटाउने काम गरेको छ। झन्डा हटाइयो भने त्यसलाई उजुरी फर्सट भएको रूपमा चाहिँ बुझिएको छ। त्यस्तै गरी सामाजिक सञ्जालको दुरुपयोग गरेको, डिजे माइक बजाएर ध्वनि प्रदूषण गरेको, शिक्षक कर्मचारीहरू र स्थानीय जनप्रतिनिधिहरू आचार संहिता विपरीत प्रचार प्रसारमा संलग्न भएको, सार्वजनिक स्थल र सवारी साधनहरूमा झन्डा टाँगेको, अनुमति नलिएका सवारी साधनहरू प्रयोगमा आएको लगायतका उजुरीहरू बढी भोल्युम हेर्दाखेरि उजुरीको संख्या चाहिँ 1096वटा उजुरी सबै के के थियो भनेर यहाँ बताउन सम्भव छैन, तर फ्रिक्वेन्सीका हिसाबले हेर्दाखेरि सबभन्दा बढी उजुरी केमा पर्यो भनेर हेर्दाखेरि त्यस्तो खालको देखिन्छ। त्यसलाई हटाउने, हटाउन लगाउने लगायतका काममा जिल्ला आचार संहिता अनुगमन समितिले एक्टिभली काम गरिरहेको छ। म अब निर्वाचनको सुरक्षा सहजीकरणको विषयमा कुरा गर्दैछु। यो पटक, यो हप्ता यो माननीय निर्वाचन आयुक्तज्यूको संयोजकत्वमा रहेको उच्च स्तरीय निर्वाचन सुरक्षा समितिको बैठक पनि बसेको छ। त्यो बैठकले यो 18 गतेसम्म प्रचार प्रसारको अवधि, 18 गते बेलुकीबाट निर्वाचन सम्पन्न नभएसम्मको लागि लागू हुने प्रचार प्रसार निषेध अवधि र 21 गतेको मतदानको दिनलाई लक्षित गरेर सुरक्षा अवस्थाको बारेमा समीक्षा गरेको छ। त्यसरी समीक्षा गर्दाखेरि त्यहाँ चाहिँ विभिन्न सुरक्षा निकायका प्रमुखहरूले पेश गर्नुभएको प्रतिवेदन अनुसार देशभरिको सुरक्षा अवस्था सन्तोषजनक रहेको पाइएको छ। निर्वाचन आयोगले सुरक्षाको दृष्टिकोणमा हेर्ने एउटै विषयवस्तु के हो त भन्दाखेरि राजनीतिक दल र उम्मेद्वारहरूले आफ्ना नीति कार्यक्रम घोषणापत्रहरू निर्बाध रूपमा मतदाता समक्ष लैजान पाएको छ कि छैन र मतदाताले आफ्नो विवेक प्रयोग गर्ने स्वतन्त्र वातावरण उपलब्ध भएको छ कि छैन मतदातालाई भन्ने एङ्गलबाट हेर्दाखेरि छिटफुट घटना बाहेक सबैतिर प्रचार प्रसारका कार्यक्रमहरू निर्बाध रूपमा सम्पन्न भएको, मतदाताहरूलाई पनि दबाव प्रभावमा नराखिएको त्यो हिसाबको कुरा भएको छ र कहीँ कतै छिटफुट घटना भएको ठाउँमा त्यसलाई सम्बोधन पनि गर्ने गरिएको छ। त्यो हिसाबले सुरक्षा अवस्था सन्तोषजनक देखिन्छ र त्यसमा केही निर्णयहरू गरेर नेपाल सरकारलाई सिफारिस पनि गरिएको छ। त्यो सिफारिस अन्तर्गत यो मौन अवधिमा हुन सक्ने आचार संहिता उल्लङ्घनका घटनाहरूमा एक्टिभली काम गर्नेदेखि लिएर यो 7 दिन अगाडिदेखि मदिराको बेचबिखन नियन्त्रण गर्ने र चाहिँ 72 घण्टा अगाडिदेखि बोर्डर सिल गर्ने, अन्तर्राष्ट्रिय सीमा नाकाहरू बन्द गर्ने, त्यसपछि निर्वाचनको दिन मतदानको दिन बाह्य र आन्तरिक हवाई उडानहरू सुचारू गर्ने र सार्वजनिक यातायातको हकमा 20 गते राति 12 बजेदेखि मतदान सम्पन्न नभएसम्मका लागि 3 थरीका सवारी साधन बाहेक भनेको एउटा चाहिँ अत्यावश्यक सवारी साधन, हामीले त्यो निर्णयमा अत्यावश्यक सवारी साधनभित्र के के पर्छन् भन्ने पनि खुलाएका छौँ। तेस्रो कूटनीतिक निकायका निलो प्लेटका सवारी साधन र तेस्रो पास भएका सवारी साधनहरू सञ्चालन हुन पाउने र त्यो बाहेकका सवारी साधनहरू सञ्चालनमा रोक लगाउने खालको निर्णय भएको छ। जहाँसम्म आन्तरिक र बाह्य हवाई उडानका यात्रुहरूले चाहिँ एयरपोर्टसम्म जान र आउनलाई कसरी सेवा पाउँछन्, यातायात सेवा कसरी पाउँछन् भन्ने सन्दर्भमा आयोगले गरेको निर्णय चाहिँ के छ भने, सिफारिस चाहिँ के छ भन्दाखेरि यो कार्यान्वयन गर्ने नेपाल सरकारले हो, तर आयोगले सिफारिस गर्दाखेरि के कुरालाई ध्यान दिएको छ भने टिकट भएको यात्रुले टिकट देखाएपछि त्यो दिन आफ्नो घर अथवा बसोबास गरेको होटलदेखि एयरपोर्टसम्म जानलाई र एयरपोर्टदेखि त्यहाँ ल्यान्ड भएको यात्रुले एयरपोर्टदेखि आफ्नो घर अथवा होटलसम्म जानलाई आफ्नो टिकट देखाएपछि आफ्नो निजी सवारी साधन प्रयोग गर्न पाउने र त्यस्तो अवस्थामा एयरलाइन्सले सवारी साधन उपलब्ध गराउँछ भने पनि त्यसलाई निर्बाध रूपमा चल्न दिने गरी चाहिँ सवारी साधनको व्यवस्था गरिएको छ। त्यसबाट यात्रुहरू जान आउनको लागि त्यति असुविधा महसुस गर्नु पर्दैन भन्ने आयोगले महसुस गरेको छ। त्यो बाहेक यो सीमानाका बन्दको कुरा मैले गरि नै हालेँ। अर्को चाहिँ यो उपत्यकाभित्र, काठमाडौँ उपत्यकाभित्र सञ्चालन हुने सवारी साधनको लागि, मतदानको दिन सञ्चालन हुने सवारी साधनको लागि हाम्रो यो सवारी साधनको यो अनुमति सम्बन्धी कार्यविधि 2082 रहेको छ र त्यो अनुमति सम्बन्धी कार्यविधिले काठमाडौँ उपत्यकाभित्र अन्य जिल्लाको हकमा सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीले यो सवारी पास उपलब्ध गराउनुहुन्छ मतदानको दिनका लागि। तर काठमाडौँ उपत्यकाभित्र कामको डुप्लिकेसन नहोस् र एकद्वार प्रणालीबाट सेवा प्रवाह होस् भन्ने हिसाबले यो कार्यविधिले नै व्यवस्था गरे अनुसार निर्वाचन आयोगको परिसरमा एउटा डेस्क स्थापना गरिएको छ र त्यो डेस्कमा त्यसले आजदेखि काम गर्न सुरु गरेको छ। त्यो डेस्कमा निर्वाचन आयोगका प्रतिनिधि भनेको यहाँका कर्मचारीहरू र अनि गृह मन्त्रालयका प्रतिनिधि र जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रतिनिधि गरेर तीनटा निकायको प्रतिनिधिहरू रहेको, कर्मचारीहरू रहेको एउटा डेस्क स्थापना गरिएको छ र त्यो डेस्कको नाम चाहिँ यो म त्यसलाई छुट्टै उल्लेख गरौँला। डेस्कको नाम चाहिँ यो एकीकृत आवागमन व्यवस्थापन डेस्क भनेर राखिएको छ र त्यो चाहिँ आयोगको पेरिमिटरभित्रै रहेको छ र त्यसले चाहिँ आजबाट काम गर्न सुरु गरेको छ। र यो भइसकेपछि म यहाँहरू मार्फत आम मतदाताज्यूहरू, नागरिकहरूलाई सबैलाई जानकारी गराउन चाहन्छु। काठमाडौँ, ललितपुर, भक्तपुर जिल्ला प्रशासनबाट जारी हुने पासहरू जारी हुने छैनन् र एकीकृत रूपमा उपत्यकाभरिका लागि यो आयोगको पेरिमिटरबाट पास जारी हुनेछन्। त्यसमा कसरी के कसले कुन माध्यमबाट पास पाउने भन्ने कुरा त्यो कार्यविधिमा स्पष्ट रूपमा उल्लेख गरिएको छ। त्यसलाई त्यही अनुसार नै व्यवस्थापन गरिनेछ र यो विषय पनि अस्तिको बैठकले निर्णय गरेको छ। र अर्को एउटा महत्त्वपूर्ण विषय, हामीले सबै मतदान अधिकृतहरूलाई उपलब्ध गराएको प्रतिनिधि सभा सदस्य निर्वाचन मतदान निर्देशिका 2082 मा एउटा नयाँ व्यवस्था गरिएको छ। त्यसमा चाहिँ विगतमा आएको निर्णयबाट यो व्यवस्था हुन्थ्यो भने अहिले निर्देशिकामै यो व्यवस्था गरिएको व्यवस्था के छ भन्दाखेरि मतदाताहरूले मतदान गर्न जाँदाखेरि मतदाता भन्दै गर्दाखेरि मतदाता नामावलीमा नाम भएका व्यक्तिलाई मात्रै जनाउने कुरा म फेरि दोहोऱ्याउन चाहन्छु। जसको मतदाता नामावलीमा नाम छ उहाँहरूले मतदानको दिनमा मतदान गर्न जाँदाखेरि उहाँहरूसित छ भने मतदाता परिचय पत्र लिएर जानुहुन्छ। मतदाता परिचय पत्र छैन, हराएको छ, नासिएको छ भने उहाँहरूले नागरिकता लिएर जान पाउनुहुन्छ, राष्ट्रिय परिचय पत्र लिएर जान पाउनुहुन्छ, ड्राइभिङ लाइसेन्स लिएर जान पाउनुहुन्छ, जग्गाधरी प्रमाण पूर्जा लिएर जान पाउनुहुन्छ र यो राहदानी पासपोर्ट लिएर जान पाउनुहुन्छ। यी 6 प्रकारका सामग्रीहरू लिएर गयो भने उहाँहरूले चाहिँ आफूलाई चिनाउने यी 6 प्रकारका मध्ये कुनै एउटा सामग्रीको सकल प्रति, फोटोकपी चाहिँ त्यहाँ इन्टरटेन गर्न सकिँदैन, सकल प्रति लिएर जानुभयो भने उहाँहरूले मतदान गर्न पाउने व्यवस्था पनि निर्देशिकामा छ यो। तर मतदातासम्म सूचना सम्प्रेषण गर्नुपर्ने भएको हुनाले अस्तिको सुरक्षा बैठकबाट हामीले नेपाल सरकारलाई, नेपाल सरकार मार्फत सुरक्षा निकाय, त्यो मतदान केन्द्रमा सुरक्षाकर्मीहरू पनि हुने भएको हुनाले सुरक्षा निकाय, निर्वाचन अधिकृत कर्मचारीहरू र आम मतदाताहरू, राजनीतिक दलहरू सबैलाई चाहिँ यो सूचना सम्प्रेषण गर्ने गरी निर्णय गरेका छौँ र त्यो अनुसार सबैतिर पत्राचार पनि भइसकेको छ र यहाँहरूले पनि यो विषयलाई कभर गर्नुहुनेछ र आम मतदातासम्म यो सूचना सम्प्रेषण हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यस्तै आयोगले यो पटकदेखि सुरु गरेको काम चाहिँ कानुनमा पहिलेदेखि भएको तर यो पटकदेखि व्यवहारमा लागू गरिएको व्यवस्था निर्वाचन प्रचार प्रसारका लागि बैंक खाता सञ्चालन गर्नुपर्ने व्यवस्था अन्तर्गत पछिल्लो समयमा अद्यावधिक विवरण अनुसार 11वटा राजनीतिक दल र जम्मा 1670वटा उम्मेद्वारले बैंक खाता सञ्चालन गरेको, बैंक खाता खोलेको रेकर्ड हामीसित प्राप्त भएको छ र घोषणापत्र सार्वजनिक गर्नुपर्ने भन्ने व्यवस्था अन्तर्गत जम्मा 43वटा राजनीतिक दलले घोषणापत्र सार्वजनिक गरेको र आयोगमा पनि बुझाएको रेकर्ड आयोगसँग छ। त्यस्तै अब अलिकति हाम्रो यो सूचना सदाचार प्रवर्धन इकाइले के काम गर्यो यो हप्ताभरि भन्ने विषयको कुरा गर्दाखेरि सूचना सदाचार प्रवर्धन इकाइले यो हप्ता मात्रै नभएर हालसम्म काम गर्दाखेरि जम्मा 612वटा टक्सिक इन्फर्मेसनहरू आइडेन्टिफाई गरेर विभिन्न निकायमा कार्यान्वयनका लागि, कारवाहीका लागि लेखेर पठाएको छ। निकायगत रूपमा कहाँ कति पठाइयो भन्ने कुरा विज्ञप्तिमा डिटेलमा छ, मैले यहाँ धेरै चर्चा गरिनँ। र यसमा चाहिँ यो तत्तत निकायमा पठाएका ती गुनासा अथवा त्यस्ता इन्फर्मेसनहरू कति कार्यान्वयन भए भन्ने कुरा पनि हामीले विज्ञप्तिमा उल्लेख गरेका छौँ। यहाँहरूले त्यहाँबाट जानकारी लिन सक्नुहुनेछ। यो विषयमा एउटा युएनडिपीले गरेको छुट्टै अध्ययनले पनि के भन्छ भन्दाखेरि जुन सोसल मिडियामा टक्सिक इन्फर्मेसनहरू आइराखेको छ त्यसमध्ये 54% इन्फर्मेसनहरू चाहिँ एआईबाट जेनेरेटेड भेटियो। टक्सिक इन्फर्मेसन मध्ये एआईबाट जेनेरेटेड डिपफेक भन्छ जसलाई हामी, डिपफेक टाइपका इन्फर्मेसन, ताकि जेनेरेट चाहिँ एआईबाट गरियो तर झ्यापै हेर्दाखेरि त्यो वास्तविक जस्तो लाग्ने गरी आम त्यो दर्शकहरूलाई, त्यो हेर्ने व्यक्तिहरूलाई कन्फ्युजन बनाउने गरेका सामग्रीहरू सिर्जना भएको कुरा यो चाहिँ युएनडिपीको अध्ययनले देखाएको। यो विषयमा आयोगले छुट्टै चाहिँ गरेको छैन, तर उहाँहरूले छुट्टै हेर्दाखेरि यो खालको पाउनु भएको छ। र मैले यो EIDC को कुरा गरेँ र मतदाता शिक्षा कार्यक्रम अन्तर्गत फागुन 3 गतेदेखि 17 गतेसम्म देशभरिका 753वटा स्थानीय तहका 6743वटा वडाहरूमा मतदाता शिक्षा स्वयंसेवकहरूले अहिले पनि काम गरिरहनु भएको छ। 17 गतेसम्म गर्नुहुनेछ र हामीले त्यो सम्बन्धी इन्फर्मेसन कलेक्सनका लागि, त्यो सम्बन्धी अनुगमनका लागि पनि अनुगमन अधिकृत तोकेका छौँ र उहाँहरूले चाहिँ यो मतदानको महत्त्व बताउने र कसरी शुद्ध मतदान गर्ने, बदर नहुने गरी मतदान कसरी गर्ने भन्ने विषयमा एक्टिभली अहोरात्र रूपमा काम गर्नुभएको छ र यसले मतदातालाई मतदान गर्ने तरिका जानकारी गराउनको लागि महत्त्वपूर्ण योगदान गरेको छ भन्ने आयोगले महसुस गरेको छ। त्यस्तै यो हाम्रो EIDC अन्तर्गत रहेको डिजिटल भोटर एजुकेसन युनिटले हालसम्म यो निर्वाचन आयोगका आधिकारिक सामाजिक सञ्जाल मार्फत 470वटा सामग्रीहरू उत्पादन गरेर सम्प्रेषण गरेको छ र यसले पनि डिजिटल लिट्रेसी भएका मतदाताहरूलाई मतदाता शिक्षा दिनको लागि महत्त्वपूर्ण योगदान गरेको छ भन्ने हामीले महसुस गरेका छौँ। त्यस्तै यही हप्ता हामीले कूटनीतिक निकायहरूलाई, नेपाल स्थित कूटनीतिक निकायहरूलाई यो निर्वाचनको पूर्व तयारीको अवस्थाको बारेमा जानकारी गराएका छौँ र उहाँहरूका केही जिज्ञासाहरू उहाँहरूले त्यो पर्यवेक्षण गर्न पाउने भएको हुनाले पर्यवेक्षणमा कसरी कहाँ जान पाइन्छ, के के आचार संहिता पालना गर्नुपर्छ भन्ने विषयमा उहाँहरूले राखेका जिज्ञासा सम्बोधन गर्ने काम पनि भएको छ। यो कूटनीतिक निकायलाई जानकारी गराउने यो हाम्रो विगतदेखिकै निरन्तर अभ्यास हो। यो सामान्यतया मतदानको दिनभन्दा हप्ता 10 दिन अगाडि जानकारी गराउने विगतदेखिकै प्रचलन अनुसार हामीले यो हप्ता त्यो कार्य सम्पन्न गरेका छौँ। त्यसमा त्यो बाहेक यो राष्ट्रिय र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थातर्फ 39वटा, पहिला चाहिँ 37 थियो, अहिले यो पटक राष्ट्रिय संस्थाहरूको सङ्ख्या बढेर 2 थपिएर 39 भएको छ। 39वटा राष्ट्रिय संस्था र 4वटा अन्तर्राष्ट्रिय संस्थालाई, गैर सरकारी संस्थालाई पर्यवेक्षणको अनुमति आयोगले प्रदान गरे अनुसार उहाँहरूलाई पर्यवेक्षणका लागि सहजीकरण गर्ने काम चाहिँ भइराखेको छ। अहिले त्यसको लागि यो पिक our भएको हुनाले उहाँहरूलाई सहजीकरण गर्ने काम पनि आयोगले गरिरहेको छ। र यसै सन्दर्भमा हामीले 13 गतेसम्ममा, गएको 13 गते, आज हामी 15 गते कुरा गर्दैछौँ, 13 गतेसम्ममा सबै जिल्लामा मतपत्र सहितका सबै मतदान सामग्री पुगेको कुरा सुनिश्चित गरेका छौँ। र अहिले मतदान सामग्री पुगिसकेपछि धेरैजसो जिल्लामा यहाँहरूले इन्फर्मेसन त्यहाँबाट लिनुभयो भने त्यहाँ चाहिँ मतदान अधिकृत र सहायक मतदान अधिकृतको तालिमहरू भइरहेका छ र अलि टाढा जानुपर्ने ठाउँमा उहाँहरू सदरमुकामबाट मुभ पनि भइसक्नु भएको छ, त्यहाँबाट प्रस्थान पनि गरिसक्नु भएको छ र अहिले जिल्ला जिल्लामा मतदान केन्द्रसम्ममा निर्वाचनको कामहरू त्यहाँ एक्टिभली काम भइरहेको अवस्था छ। आयोग अब बिस्तारै खुकुलो हलुङ्गो हुँदैछ र चाहिँ यसको कार्यचाप चाहिँ जिल्ला र मतदान केन्द्रसम्म पुगेको छ र त्यहाँ चाहिँ सबै मतदाताहरू मतदानका लागि तयार हुने, राजनीतिक दलले पनि आफ्ना कार्यक्रमहरू अन्तिम चरणमा मतदातासम्म पुग्ने कुराहरूलाई अभियानकै रूपमा सञ्चालन गर्ने भएको हुनाले अहिले निर्वाचनको फोकस चाहिँ जिल्ला र ग्रामीण स्तरमा रहेको कुराहरू म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै यही बिचमा योभन्दा अगाडिका पत्रकार सम्मेलनहरूमा पनि हामीले जानकारी गराएका थियौँ। अस्थायी मतदाता नामावली र अस्थायी मतदाताले अस्थायी मतदाता नामावलीमा नाम भएका व्यक्तिहरूले समानुपातिकतर्फ मत हाल्न पाउने व्यवस्थाको विषयमा हामीले पहिले नै यहाँहरूलाई कानुनमा भएको व्यवस्था र व्यावहारिक अभ्यासहरूको बारेमा जानकारी गराइसकेका छौँ। यो पटक भएको नयाँ डेभलपमेन्ट के त भन्दाखेरि देशभरिबाट कुल 1,86,074 जना अस्थायी मतदाताको नामावली आयोगबाट स्वीकृत भएको छ र त्यसै स्वीकृत भएका अस्थायी मतदाता नामावलीमा नाम भएका व्यक्तिहरूलाई सम्बन्धित जिल्लाको सदरमुकामलाई फोकस गरेर मतदान केन्द्र रहने गरी 143वटा 143वटा अस्थायी मतदान केन्द्रहरू निर्धारण गरिएका छन्। यहाँहरूलाई जानकारी नै छ, हाम्रो स्थायी मतदान केन्द्रहरू 23,112 हो। त्यसमा यो 143वटा मतदान केन्द्रहरू थप भए अस्थायी मतदाताहरूको लागि। यो कुरा मैले यहाँ जानकारी गराउन चाहन्छु। यही बीचमा हामीले कल सेन्टर मार्फत आम नागरिक मतदाताहरूका जिज्ञासा सम्बोधन गरिरहेका छौँ र यो कल सेन्टरको स्थापना माघ 5 गते भएको थियो। माघ 5 गतेदेखि हालसम्म जम्मा 4038वटा फोन हामीले प्राप्त गर्यौँ। फोन र यो भोइस म्यासेजहरू प्राप्त गर्यौँ र त्यो भोइस म्यासेज र फोन मार्फत आएका जिज्ञासाहरूलाई उहाँहरूलाई सम्बोधन गरिएको छ र उहाँहरूलाई प्रदान गरिएका जवाफहरू अरूलाई पनि उपयोगी हुन सक्छन् भनेर एफएक्यू बनाएर त्यसलाई सार्वजनिक गर्ने काम पनि गरिएको छ। र यसमा चाहिँ मतदाताहरूका जिज्ञासा हेर्दाखेरि अधिकांश उहाँहरूले मतदाता नामावली र मैले कसरी कहाँ मतदान गर्न सक्छु भन्ने जिज्ञासाहरू नै अधिकांश छन्। त्यसको सङ्ख्या 1958 रहेको छ। यो कुन प्रकारका जिज्ञासा कति छन् भन्ने कुरा पनि मैले विज्ञप्तिमा अलिक विस्तृतमा राखेको छु। यसबाट म फेरि दोहोऱ्याउन चाहन्छु, मतदाताहरूले आफ्नो बारेमा जिज्ञासा राख्नु भनेको उहाँहरू मतदान गर्नका लागि लालायित हुनुहुन्छ, तत्पर हुनुहुन्छ र कहिले मतदानको दिन आउँछ भनेर पर्खेर बसिरहनु भएको छ। आफूले मन पराएको उम्मेद्वार र मन पराएको राजनीतिक दललाई मतदान गर्न उहाँहरू व्यग्र प्रतीक्षामा हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी अनुमान गर्न सक्छौँ। त्यसपछि मैले अन्तिममा यो संयुक्त निर्वाचन सञ्चालन केन्द्र जेइओसी को बारेमा, उसका काम कारबाहीको बारेमा थोरै जानकारी गराउँछु। वास्तवमा यहाँ जेइओसी स्थापना गएको माघ 11 गतेदेखि भएको कुरा यहाँहरू जानकार नै हुनुहुन्छ। माघ 11 गतेदेखि अहिलेसम्म आइपुग्दाखेरि त्यो जेइओसीले त्यहाँ चाहिँ आम सञ्चार, यो पुलिसको सञ्चार सेट सहितको टोली क्रियाशील छ र त्यो टोलीले चाहिँ यो हामीले यो बीचमा निर्वाचन सामग्री, मतपत्र सबै जिल्ला जिल्लामा पुर्यायौँ। त्यसको सुरक्षा प्रबन्धको बारेमा समन्वयकरण गरिरहेछ र जिल्ला जिल्लामा राजनीतिक दलहरूले सञ्चालन गर्ने र्याली, सभा, जुलुसहरूको सुरक्षा प्रबन्ध र त्यसका लागि लोकल एरेन्जमेन्ट, स्थानीय प्रशासनले गरेका कामहरू, त्यसमा हुनु अन्तर्निकाय समन्वय हुनुपर्ने विषयहरूमा त्यसलाई समन्वय गरिराखेका छ। त्यो बाहेक यो हामीले मतदान पूर्व र मतदान पश्चात हेलिकप्टरबाट सामग्री पुर्याउनु पर्ने र चाहिँ मतदान पश्चात हेलिकप्टरबाटै मतपेटिकाहरू ल्याउनु पर्ने विषयमा पनि समन्वय सहजीकरण गर्ने जिम्मेवारी यही जेइओसीलाई प्रदान गरेका छौँ र उसले त्यो सम्बन्धी पनि काम गरिरहेका छ। त्यो हिसाबमा चाहिँ यो जेइओसीले पनि एक्टिभली काम गरिरहेको कुरा मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मैले यहाँ राख्नुपर्ने यो हप्ताभरिका विषयवस्तुहरूलाई संक्षेपमा राखेको छु। यो पटकको हाम्रो प्रेस विज्ञप्ति पनि अलि लामो भएको छ, 8 पेजको छ। यहाँहरूले त्यसमा विस्तृत इन्फर्मेसनहरू प्राप्त गर्न सक्नुहुनेछ। मैले यसलाई सबै यहाँ जानकारी गराउन अलि समयका हिसाबले पनि सम्भव नभएको हुनाले संक्षेपमा जानकारी गराएको छु। र यसपछि यहाँहरूका जिज्ञासाहरू केही छन् भने हामी सुन्नेछौँ र सम्भव भएसम्मका जिज्ञासा यहाँबाट हामी सम्बोधन गर्नेछौँ। म जिज्ञासाका लागि फ्लोर ओपन भएको जानकारी गराउँदै यो यहाँहरूलाई चाहिँ मलाई एकछिन टिप्ने मौका दिनुहोला प्लिज।
प्रतिनिधि सभा सदस्य निर्वाचन 2082।